पीएस गोले सरले यति साह्रो माया गर्छ गुरुजीहरूलाई। एसकेएमको सरकार आएपछि चाहिँ सम्पूर्ण गुरुजीहरूलाई मागी खाने होइन, गरी खाने बनाउँछु, त्यो वचनलाई आज पुरा गरिदिनु हुँदैछ।
जति पनि हाम्रो चालक गुरुजी दाजुभाइहरूको जतिवटा प्रब्लम हुन्छ, त्यो हाम्रो बोर्डमा बस्छ।
एसकेएम Darpan, always ahead.
नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणमा हामी तपाईहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। आज विश्वकर्मा दिवसको उपलक्ष्यमा हामी हाम्रो स्टुडियोमा हाम्रा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको चालक सङ्गठनका सदस्यहरूलाई हामीले बोलाएर उहाँसँग यस विषयमा केही कुराकानी गर्नका निम्ति हामी उपस्थित भएका छौँ र हामी समक्ष हुनुहुन्छ चालक सङ्गठनका कन्भेनर कमल तामाङ, साथै सेक्रेटरी हुनुहुन्छ हाम्रो निमा लामाज्यू। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। कमलज्यू, जुन अहिले हाम्रो यो विश्वकर्मा दिवस पालन भइरहेको छ है, यो सधैँ वर्ष यो 17 सेप्टेम्बरको दिन मनाइन्छ र यस वर्ष जुन अहिले विभिन्न जग्गामा मनाइँदैछ, सिक्किम क्रान्तिकारी मोर्चाको जुन एउटा सङ्गठनले कुन प्रकारले निर्णय गरेर यो अहिले आजको पूजालाई मनाइरहेको छ, अलिकति जानकारी दिनुहोस्।
हवस्, एसकेएम दर्पणलाई धन्यवाद यो क्वेसन सोधिदिनु भएकोमा हजुरहरूलाई। अब यो अहिले जुन चाहिँ हाम्रो यो महामारीको यो चपेटमा जुन चाहिँ अब यो पूजा मनाइँदैछ, पूजा चाहिँ यस्तो खालको मनाइँदैछ, अब यो भव्य रूपमा छैन यो महामारीको उयसमा। अब त्यसले गर्दाखेरि चाहिँ हामीले हरेक एसोसिएसनको प्रेसिडेन्ट साहबहरूले उहाँहरूले सल्लाह गरेर उहाँहरूको अफिसियली एउटा विश्वकर्मा पूजालाई अब मान्नै पर्ने भन्ने भएर चाहिँ एउटा अफिसमा एउटा सानो पूजा राखेर त्यो पाराले मनाइँदैछ।
तपाईँहरूले जुन अहिले जति पनि जहाँ जहाँ एउटा गान्तोकमा त धेरैवटा लोकल स्ट्यान्ड र हाम्रो मेन लाइन स्ट्यान्डहरू पनि छ है, त्यो स्ट्यान्डहरूमा पनि सानसानो प्रकारको तपाईँले भनिहाल्नुभयो पूजा अर्चना गरिँदैछ भनेर, यसको निम्ति हाम्रो चालक मोर्चाले कसरी निरीक्षण गर्दैछ?
यसको लागि हाम्रो चालक मोर्चा सम्पूर्ण टिमले उहाँहरूलाई जति पनि छ सम्पूर्ण हाम्रो जति पनि एसोसिएसनका मेम्बर्सहरू हुनुहुन्छ, प्रेसिडेन्ट साहबहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै हाम्रो चालक मोर्चाको स्टेट लेभलको टिमबाट उहाँहरूलाई एकदमै शुभकामना दिँदै स्टेट लेभलको तर्फबाट उहाँहरूलाई एकदमै धन्यवाद, यो अफिसियली तपाईँहरूले कम्ती मात्रामा मनाइदिनु भएकोमा भन्ने हाम्रो स्टेट लेभलको तर्फबाट यही छ।
सँगसँगै आज यो विश्वकर्मा दिवस हो है, सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले चालकहरूको निम्ति जुन एउटा योजनाहरू लिएर आउनुभएको छ है, योजनाहरू पस्किरहनु भएको छ र तपाईँहरूले देखिरहनु भएको छ, लगातार रूपमा चालकहरूलाई गाउँ गाउँका ती हाम्रा तमाम गरिब चालकहरूलाई मुख्यमन्त्रीले एउटा यो योजना जस्तै ल्याएर पनि गरी खानको निम्ति जुन ट्याक्सी गाडीहरू पनि वितरण गर्नुहुँदैछ है, यस सम्बन्धमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो कुरालाई म के भन्न चाहन्छु भने अब हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई हाम्रो सम्पूर्ण चालकवर्गको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, हाम्रो स्टेट लेभल चालक मोर्चाको टिमबाट पनि। साथै उहाँले चाहिँ हामीलाई पहिल्यै भन्नुभएको थियो, हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरले चाहिँ भन्नुभएको थियो, म चाहिँ मागी खाने होइन गरी खाने बनाउँछु, सिक्किमको गुरुजीहरूलाई गरी खाने बनाउने हाम्रो सरकार आएपछि, एसकेएमको सरकार आएपछि चाहिँ सम्पूर्ण गुरुजीहरूलाई मागी खाने होइन गरी खाने बनाउँछु भन्नुभएको योजनामा आज उहाँले साँच्चै नै सरकार आएको 2-2.5 वर्षको अवधिमा चाहिँ सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरले चाहिँ जस्तो वचन गर्नुभएको थियो 2018 27 जुलाईमा, त्यो वचनलाई आज पुरा गरिदिनु हुँदैछ। यसमा सम्पूर्ण गुरुजीहरूले पनि हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरलाई चाहिँ धन्यवाद चढाउनुपर्छ भन्दै म चाहिँ यो कुरालाई हाम्रो स्टेट लेभलको चालक मोर्चाको तर्फबाट पनि पीएस गोले सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। सरको आदेश निर्देश हाम्रो स्टेट लेभल चालक मोर्चालाई के छ भने अब यो पूजा सकेर या दसैँ सकेर चाँडैभन्दा चाँडै हामीलाई हरेक एसोसिएसनसँग साउथ वेस्ट नर्थ इस्ट एसोसिएसनको प्रेसिडेन्ट साहबहरूसँग भेटेर स्टेट लेभलको चालक मोर्चाले को को त्यहाँ गरिब गरिब हाम्रो गुरुजीहरू हुनुहुन्छ, चालक दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको निम्ति हामी लिस्ट उठाउँदैछौँ। उहाँहरूको लागि त्यो लिस्ट उठाइसकेर हामी हाम्रो सम्माननीय पीएस गोले सरलाई हामी चढाउँछौँ। सरले चाहिँ सबलाई पालै पिलो बोलाउँदै गाडी दिनुहुन्छ, गरी खाने अहिले दिनुभएको छ, अहिले हिजो अस्ति पनि दिनुभयो, 28वटा गाडी बाँड्नुभयो हाम्रो चालक गुरुजीहरूलाई।
पार्टी अध्यक्ष मात्र नभएर उहाँ एउटा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री पनि हुनुहुन्छ श्रीमान प्रेमसिंह तामाङ गोले, र उहाँले भर्खरै एउटा नयाँ घोषणा पनि गर्नुभएको छ है, सिक्किममा अब म ड्राइभर वेलफेयर बोर्ड बनाउँछु है, सङ्गठन एउटा ड्राइभरहरूलाई सङ्गठनिक रूपमा सञ्चालन गर्ने एउटा म बोर्ड बनाउँछु भनेर एउटा घोषणा पनि गर्नुभएको छ। यसको चेयरम्यानहरू साथसाथै डिस्ट्रिक्टमा पनि म भाइस प्रेसिडेन्टहरू राख्छु भन्नुभएको छ। यस सम्बन्धमा तपाईँलाई कस्तो लागिरहेछ?
म यो सम्बन्धमा सम्माननीय पीएस गोले सरलाई आन्तरिक हृदयबाट नमस्कार गर्न चाहन्छु। पीएस गोले सरलाई अब यो चाहिँ इतिहास एउटा रचियो सिक्किममा। सिक्किम क्रान्तिकारी पार्टी अध्यक्ष महोदय श्रीमान पीएस गोले सरले यो चाहिँ अब हाम्रो 28-29वटा इन्डियामा राज्य छ, यो राज्यमा कुनै पनि स्टेटमा यो छैन। अहिलेसम्म यो घोषणा कुनै मन्त्रीले, कुनै मुख्यमन्त्रीले यो घोषणा गर्नुभएको छैन। यो घोषणा चाहिँ सिक्किम क्रान्तिकारी पार्टीको अध्यक्ष महोदय श्रीमान पीएस गोले सरले गर्नुभयो। यसमा हाम्रो सम्पूर्ण सिक्किमे गुरुजीहरूदेखि लिएर सम्पूर्ण एसोसिएसनकोदेखि लिएर सबले फोन गर्नु हुँदैछ, कमल जोजो यो तपाईँहरूको के हो यस्तो भन्नुहुँदैछ उहाँहरूले। होइन, यो त अब सरले हामीलाई गुरुजीहरूमाथि यति साह्रो माया गर्नुहुन्छ। हाम्रो अहिले पीएस गोले सरले यति साह्रो माया गर्छ गुरुजीहरूलाई। म भन्छु बार बार उहाँहरूलाई, प्रेसिडेन्ट साहबहरूलाई पनि 28 जुन चाहिँ 27 जुलाईको 2018को हाम्रो छोकासुममा सरले भन्नुभएको थियो, म चेयरम्यान दिन्छु भन्नुभयो भएको थियो हाम्रो पीएस गोले सरले। अन्त त्यसमा अहिले अब जति हाम्रो गुरुजीहरू छ यति साह्रो खुसी अत्तालिएर उहाँहरूको खुसीको सीमा छैन। आजको दिनमा सीमै छैन। हाम्रो यहाँ जति पनि गुरुजीहरू हुनुहुन्छ साउथ वेस्ट चेयरम्यान दिनुहुन्छ भन्नुभयो अस्ति सरले घोषणा गर्नुभयो। यसमा एकदमै अब सम्पूर्ण गुरुजीहरूको तर्फबाट सम्माननीय श्रीमान पीएस गोले सरलाई एकदमै आन्तरिक हृदयबाट सारा सिक्किमको चालक मोर्चाको तर्फबाट या गुरुजीको तर्फबाट मुरी मुरी धन्यवाद चढाउँछौँ।
लामाज्यू, तपाईँलाई पनि म एउटा लास्ट अन्तिम क्वेसन गर्न चाहन्छु। जुन यो वेलफेयर बोर्ड सरकारले गठन गर्दैछ, चाँडै गठन गर्नेवाला छ, यसमा ड्राइभरहरूले कतिको उहाँहरूलाई फाइदा हुनेछ, अलिकति बताइदिनुहोस् न।
जुन चाहिँ अहिले हाम्रो मुख्यमन्त्री पीएस गोले सरले जुन चाहिँ अहिले हाम्रो चालक मोर्चाको एउटा बोर्ड राख्नु भएको छ, त्यो बोर्ड राख्नुले गर्दाखेरि हाम्रो अल चालकहरूलाई, सिक्किमको चालकहरूलाई चाहिँ तपाईँको एउटा बेनिफिट पाउँछ। त्यो बोर्ड बनिसकेपछि जति पनि हाम्रो चालक गुरुजी दाजुभाइहरूको जतिवटा प्रब्लम हुन्छ त्यो हाम्रो बोर्डमा बस्छ। बोर्डमा बसिसकेपछि उहाँहरूलाई दिनुपर्ने फेसिलिटिजहरू चाहिँ हामीले उहाँहरूलाई दिन सक्छौँ।
यसबाट चालकहरूले धेरै नै फाइदा पाउँछ,
फाइदा, बेनिफिट पाउँछ, फाइदा पाउँछ उहाँहरूले।
अनि यस सम्बन्धमा मुख्यमन्त्रीलाई तपाईँको तर्फबाट पनि के सन्देश दिन चाहनुहुन्छ?
म हाम्रो सीएम साहब पीएस गोले सरलाई म यति नै भन्न चाहन्छु, उहाँले जति पनि वचन दिनुभएको थियो हाम्रो चालक दाजुभाइहरूको गुरुजीहरूको लागि, उहाँले बिस्तारै बिस्तारैसँगले सबै नै एकदम पुरा गरिदिनु भएको छ। उहाँलाई म यसरी नै पुरा गर्दै जाइदिनुहोस् भन्दै उहाँलाई म धन्यवाद टक्राउन चाहन्छु।
र दर्शकवृन्द, आज जुन चालक सङ्गठनका हाम्रो जुन सदस्यहरूले यो सम्बन्धमा तपाईँहरू समक्ष छोटो समयमा भए पनि धेरै कुराकानी राख्नुभयो। यसरी नै हामी बेला बेला यस्ता सङ्गठनका हाम्रा सदस्यहरूलाई बोलाएर हामी एसकेएम दर्पणमा उहाँहरूसँग अन्तर्वार्ता गर्नेछौँ। हेर्दै गर्नुहोस् हाम्रो एसकेएम दर्पण।
SKM Darpan, always ahead.